नमस्कार, म अर्जुन गेवाली। प्रधानमन्त्री केपी ओलीले एउटा कार्यक्रममा उनी राष्ट्र निर्माता पृथ्वीनारायण शाह र पृथ्वीनारायण शाहले दिएको दिव्योपदेश अर्थात् पृथ्वी पथमाथि आक्रमण गर्दै उनी नेपाल एकीकरणको विरुद्ध उभिएका छन्। उनले विभिन्न समयमा विभिन्न नाटक मञ्चन प्रधानमन्त्री केपी ओलीले गरेका थिए र बिरालोलाई जतिसुकै खास्टो ओढाएर ढाके पनि बिरालो होइन भन्ने प्रमाणित गर्न खोजे पनि अन्तत म्याउ गर्छ भने जस्तै जीवनको उत्तरार्धमा आएर केपी ओलीले आफ्नो वास्तविक दुष्चरित्र उनको चाहिँ सार्वजनिक भएको छ। र यो स्वयं नेकपा एमाले भित्र जो विद्या भण्डारी हुनुहुन्छ, विद्या पाण्डे, उहाँको विवाह भएपछि मदन भण्डारीसँग विवाह भएपछि उहाँको थर विद्या भण्डारी रह्यो। स्वयं विद्या भण्डारी, विद्या पाण्डे नेपाल पुनः एकीकरणमा पृथ्वीनारायण शाहले विशेष त पृथ्वीनारायण शाहको इच्छा विराज बखेतीलाई काजी बनाउने थियो, तर जनताको इच्छा कालु पाण्डे रहेको हुनाले उहाँले कालु पाण्डेलाई काजी बनाउनु भयो र नेपाल एकीकरण गर्ने क्रममा कीर्तिपुरमा भएको युद्धमा कालु पाण्डेले शहादत प्राप्त गर्नुभयो। आज पनि स्वयं विद्या भण्डारीले उद्घाटन गरेको त्यस सभामा केपी ओली उपस्थित भएको तपाईँले अहिले काठमाडौँकै होइन तपाईँले चाहिँ पश्चिमपट्टि जुन डाँडोमा अब कालु पाण्डेको समाधि छ, कालु पाण्डेको शालिग त्यहाँ छ, जो कीर्तिपुर युद्धमा उहाँले कीर्तिपुरसँगको युद्धमा नेपाल एकीकरणका क्रममा शहादत प्राप्त गर्नुभएको थियो। र स्वयं विद्या भण्डारी अर्थात् विद्या पाण्डे पूर्व राष्ट्रपति उहाँको पुर्खा जो कालु पाण्डेको, त्यो कालु पाण्डेको पनि अपमान केपी ओलीले गरेका छन्। त्यसकारण विद्या भण्डारीले एमालेको नेतृत्व लिएर नेपाल एकीकरण विरोधी डिप स्टेट मिसनसँग जोडिएको ओली गिरोह एन्ड कम्पनीलाई त्यहाँबाट बर्खास्त गरेर उहाँले आफ्नो पार्टीलाई आफ्ना पुर्खा जो नेपाल एकीकरणका क्रममा शहादत प्राप्त गरेका थिए उहाँले त्यो कित्तामा उभ्याउनु जरुरी छ। त्यसैले यो स्वयं विद्या भण्डारी पाण्डेका पुर्खा कालु पाण्डेको पनि के भन्दा अपमान हो। हुन त यस अब यो मैले भने प्रचण्ड ओलीका अभिव्यक्तिहरूलाई टोले गुन्डाभन्दा बढी रूपमा लिनु जरुरी थिएन, तर के भन्दा यस्ता व्यक्ति यो देशमा अब प्रधानमन्त्रीसम्म पुगे र राष्ट्रिय राजनीतिको केन्द्रमा रहे, त्यसकारण यिनीहरूको टिप्पणी कतिपय विषयहरूमा नगरौँ भन्दा पनि गर्नुपर्ने हुन्छ। योभन्दा पहिला पनि उनले नेपाल एकीकरणमाथि प्रहार गरेका थिए, कतिको ख्याल गर्नुभएको छ। पृथ्वीनारायण शाहको दिव्योपदेश जसलाई पृथ्वीपथ भनिन्छ, जो गोरक्ष ग्रन्थमाला अन्तर्गत जसलाई गोरक्ष बाणीकै रूपमा लिइन्छ, नेपालमा राणाहरूले प्रकाशित गर्न नदिएपछि यो 1985मा दार्जिलिङबाट प्रकाशित गर्नुभएको थियो योगीनारायण नाथले। 1972मै पृथ्वीनारायण शाहको इतिहास पनि दार्जिलिङबाट सूर्यविक्रम गेवालीले लेख्नुभएको थियो र पछि यसको रिप्रिन्ट 2009 सालमा भयो र 2010 सालबाट पृथ्वीनारायण शाह राष्ट्रिय एकता अभियान अन्तर्गत पृथ्वीनारायण शाहको जन्म जयन्ती मनाउन थालियो। त्यो दिव्योपदेश जबकि यसको प्रति 1985को पनि छ, 2009 सालको पनि छ, छापिएकै छ। एउटा कार्यक्रममा प्रधानमन्त्री केपी ओलीले के बोलेका थिए भन्दा यो दिव्योपदेश त राजा महेन्द्रले शासकले आफूले लेखाएका हुन्, यो पृथ्वीनारायण शाहकै होइन, यो त 25 सालमा लेखाएका हुन् भनेर भनेका थिए। यो धेरै समय भएको छैन। अब म प्रधानमन्त्री जस्तो मान्छेलाई अब यो टिप्पणी कसरी गरौँ, उहाँको अब मानसिक अवस्था कस्तो छ होइन, उहाँका यी अभिव्यक्तिहरू हेर्दाखेरि एकपटक उहाँको सन्तुलन कस्तो छ त्यो एकपटक विचारणीय प्रश्न छ। अब किनभने देशको प्रधानमन्त्री भइसकेको मान्छे राष्ट्र एकीकरणका विरुद्ध र अप्रमाणित कुराहरू हैन, जस्तो अब पृथ्वीनारायण शाहको दिव्य उपदेश 25 सालमा छापियो भनेर उहाँ बोल्नुभयो, जबकि 9 सालमा छापिएको प्रति नै अहिले पनि पाइन्छ। मसँग त 1985 90 भन्दा अगाडिको प्रति पनि छ। जस्तो यो अभियान केपी ओलीले मात्रै होइन, विशेष त यो पश्चिमाहरूको अभियान हो। पश्चिमाहरूलाई के कुराको तपाईँको नेपालप्रति आक्रोश छ भने, जस्तो ब्रिटिसहरूलाई के कुराको आक्रोश छ भने, यत्रो तपाईँको चाहिँ दक्षिण एसियामा शासन गर्दा पनि उनीहरूलाई यो हिन्दू बौद्ध र किराँतहरूको हैन सभ्यताको केन्द्र नेपाल कब्जा गर्न नसकेकोमा उनीहरूलाई सबैभन्दा ठुलो ईर्ष्या छ। त्यो युगो छ हैन। त्यो युगो अनुसार पश्चिमाले यहाँको नेपाल पुनः एकीकरण गरेको शाहवंशीय राजतन्त्रका विरुद्ध पश्चिमाहरूले कन्सपिरेन्सी थ्योरी प्रयोग गरेर विभिन्न पश्चिमा लेखकद्वारा अन्टसन्ट लेखाएका छन् र तिनै पश्चिमा मिसनरीका यहाँका फन्डिङ बुद्धिजीवी, पत्रकार, फन्डिङ लेखक, यहाँका अहिलेका पोलिटिसियन भन्नेहरूले त्यही विचारलाई बोकेर नेपाल एकीकरणको जगमाथि उनीहरूले जस्तो प्रहार गर्ने गरेका छन्। यसमा केपी ओली मात्रै होइन, जस्तो बीपी कोइरालाको पनि त्यही छ। यहाँ त मान्छेले के भन्दा दस्तावेज हेर्दैनन्, पढ्दैनन् होइन। जस्तो बीपी कोइरालाले पनि के लेखेका छन् भने गोर्खाली सेनामा राष्ट्रिय भावना थिएन, नेपाल एकीकरण होइन विस्तार हो, नेपाल भन्ने देश त सुगौली सन्धिपछि पो बन्यो। हेर्नुहोस्, त्यस्तो नेपाल एकीकरण गर्ने पुर्खाहरूले टिस्टादेखि काँगडासम्म लडेर गरेको नेपाल एकीकरण, त्यसलाई पृथ्वीनारायण शाहले राष्ट्र मानेका छैन। यो के भन्दा ठ्याक्क ब्रिटिसहरूले जुन किसिमले लेखाए त्यही व्याख्या उनले पनि गरेका छन् र पुष्पलालको पनि ठ्याक्क त्यही व्याख्या छ। पुष्पलालको पनि ठ्याक्क त्यही व्याख्या छ। त्यसैले यो कम्युनिस्ट पनि होइनन्, यो के भन्दा पश्चिमले पालेका इसाई मिसनरीले हैन संरक्षण दिएका, नेपाल विरुद्ध क्रियाशील गराएका र ती पादरीहरूले लेखेको इतिहासलाई पढेर नेपाल एकीकरणमाथि प्रहार गर्ने यी अनुचरहरू। जस्तो कम्युनिस्ट पनि किन होइनन् भने, जस्तो जर्मन एकीकरण बिस्मार्कले गर्नुभएको थियो, पछि सम्भवतः पूर्वी जर्मन र पश्चिम जर्मन विभाजन भयो। जब 1991मा सोभियत सङ्घ ढल्ने क्रमको पूर्वार्धमै त्यहाँ पूर्वी जर्मनको कम्युनिस्ट शासन ढलिसकेपछि जर्मन एकीकरण भयो। त्यो जर्मन एकीकरण बिस्मार्कले गरेका थिए। बिस्मार्कले गरेको जर्मन एकीकरणलाई कार्ल मार्क्सले त्यति बेलाको आवश्यकता थियो भनेर त्यो एकीकरणलाई उनले स्वीकारेका थिए। जस्तो अहिलेको रुस, सोभियत सङ्घ, पुरानो सोभियत सङ्घ, यो एकीकरण त्यहाँका राजा चारले गर्नुभएको थियो। र स्टालिनले दोस्रो विश्वयुद्धमा स्टालिनले राष्ट्र बचाउ भनेर जारका साली बोकेर हिँडे। जस्तो अहिले रुसमा कम्युनिस्ट सत्ता छैन, न त 1991 पछिको उदारवादी सत्ता छ। सन् 2012बाट फोर्थ पोलिटिकल थ्योरी अन्तर्गत पुटिनले नयाँ सत्ताको अभ्यास गर्नुभएको छ। तर अहिले पनि रुसले स्टालिनलाई आदर्श पुरुषको रूपमा मान्छ, किनभने दोस्रो विश्वयुद्धमा त्यो देश स्टालिनले बचाउनु भएको थियो। त्यसकारण राष्ट्र बचाउने अथवा राष्ट्र निर्माण गर्नेहरूले त्यो फुलपाती अक्षताले राष्ट्र निर्माण हुँदैन, हैन। भनेपछि त्यो एकीकरणमाथि प्रहार गरेका छन्। यदि तपाईँको बङ्गलादेशको जस्तो सेना हुन्थ्यो, पाकिस्तानको जस्तो सेना हुन्थ्यो भने त यस्तो एकीकरणका विरुद्ध अभिव्यक्ति दिने प्रधानमन्त्रीलाई शेख मुजिबुर रहमानलाई जस्तो गराइदिन्थ्यो, हैन, बेनजिर भुट्टोलाई जस्तो गराइदिन्थ्यो है। यदि पाकिस्तान, बङ्गलादेश, अमेरिकाको जस्तो, रुसको जस्तो, उत्तर कोरियाको जस्तो, चिनको जस्तो देशभक्त सेना हुन्थ्यो भने, हैन, मैले यो ऊ भनेन, हैन, जसरी बङ्गलादेशमा शेख मुजिबुर रहमानलाई जे हविगत गराइदिएको थियो बङ्गलादेशको सेनाले, बेनजिर भुट्टोलाई जे हविगत गराइदिएको थियो पाकिस्तानको सेनाले, त्यही हविगत गराइदियो हैन। तर यहाँ त अब हाम्रो त के छ भन्दा यो सेनाले टेको लगाएर यस खालका देशद्रोहीहरू अडिएको अवस्था छ हैन, यो अवस्था छ। त्यसले यो विषयमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पनि तपाईँले अब विचार गर्नुपर्ने कुरा छ कहाँनिर भने एउटा त केपी ओलीले मदन भण्डारीको नाम लिए पनि उनी एमाले भित्र मदन भण्डारीको लागि पनि मटियामेट पारेर उनले आफू स्थापित हुने प्रयत्न लामो समयदेखि गर्दै आइरहेका थिए। यो विद्या भण्डारीजीले फेरि नबुझ्नु भएको होइन, बुझ्नु भएको छ उहाँले। उहाँले माधव नेपाल र ओली दुइटै के भन्दा मदन भण्डारी विरोधी हुन् भन्ने कुरा विद्या भण्डारीले प्रष्ट रूपमा बोल्नु भएको छ। अब पार्टीभित्र कतिपय कुराहरू खुला रूपमा व्यक्त गर्न मिल्छ, कतिपय कुराहरू व्यक्त गर्न मिल्दैन। अब हिजो मदन भण्डारीको हत्यापछि जुन मदन भण्डारीलाई हत्या गराउने शक्ति केन्द्रले हत्या गराउने पात्रहरूलाई एमाले भित्र स्थापित गर्यो, ती पात्रहरू भनेको नेपाल एकीकरण विरोधी पात्रहरू नै हुन् हैन। यसमा चाहिँ कुनै विमति थिए तपाईँको चाहिँ राख्नुपर्ने ऊ छैन। त्यसैले यति बेला त्यो खास्टो ओढेका, मैले अघि नै एउटा तपाईँलाई मैले यो दिएँ, बिरालोलाई जतिसुकै खास्टो ओढाए पनि अन्तत म्याउ त गर्छ हैन। खास्टो ओढाएर त्यहाँभित्र बाघ छ भने पनि बिरालो र बाघको स्वरूप उस्तै हुन्छ, दुईटा कुरामा फरक हुन्छ, एउटा आवाजमा फरक हुन्छ, एउटा बिरालो रुखो चढ्न सक्छ, बाघ सक्दैन हैन। अरू तपाईँले बाघको अनुहार हेर्नु पर्यो भने ठ्याक्कै बिरालोको अनुहार हेर्दा हुन्छ हैन। अलिक ठुलो खालको बिरालो भयो भने त्यो ठ्याक्कै नियाली बाघ जस्तो हुन्छ। त्यसैले त्यो खास्टो ओढेका थिए ओलीले, जस्तो उनले राष्ट्रवादको खास्टो ओढे हैन, राष्ट्रवादको खास्टो पनि त उनले ओढे नि त। अब उनले त्यति मात्रै होइन, राम जन्मभूमि चितवनको ठोरी हो भन्ने अभिव्यक्ति दिए, त्यसको त म समर्थन नै गर्छु। उनले त्यो धार्मिक खास्टो पनि ओढ्न खोजे। उनले राम जन्मभूमिको खास्टो उनको कहाँ गएर उत्रियो भने 76 सालको दक्षिण कोरियन युनिफिकेसन चर्चको प्रायोजनमा जो काठमाडौँमा त्यति बेला नेकपाको तर्फबाट उनी प्रधानमन्त्री थिए, माधव नेपाल पनि त्यही पार्टीमै थिए। जुन होलीवाइन प्रोग्राम काठमाडौँमा भयो हैन, उनको खास्टो हैन, उनको राम जन्मभूमिको खास्टो त्यहाँनिर गएर पर्दाफास भयो। ओलीको पर्दाफास त्यहाँबाट प्रारम्भ भएको। अब उनको संविधान निर्माणका क्रममा जो नाकाबन्दीका क्रममा संविधान निर्माणपछि जो भारतले नाकाबन्दी लगायो, त्यो नाकाबन्दीका क्रममा जुन उचाइ केपी ओलीको उठेको थियो एउटा राष्ट्रियताको दृष्टिकोणले, उनको त्यो खास्टो कहाँ गएर पर्दाफास भयो भने जब नेकपाभित्र अन्तरसङ्घर्ष चल्यो, नेकपाभित्रका अध्यक्ष केपी ओली र सहअध्यक्ष प्रचण्ड बीच अन्तरसङ्घर्ष चल्ने क्रममा जो अन्तरसङ्घर्ष तीव्र चलेको थियो, त्यति बेला तत्कालीन भारतीय गुप्तचर संस्था रका प्रमुख सामन्त गोयललाई अन्नपूर्ण पोस्टका अध्यक्ष क्याप्टन रामेश्वर थापाले जब बालुवाटारमा लगेर प्रधानमन्त्री निवासमा विदेशी गुप्तचर संस्थाको प्रमुखलाई भेटाए, त्यसपछि उनको संविधान निर्माणपछिको नाकाबन्दीको समयको प्रधानमन्त्री केपी ओलीको राष्ट्रवादको खास्टो उनको त्यहाँनिर खुल्ला भएको थियो हैन। भने अहिले उनको हैन, अहिले उनले जुन अभिव्यक्ति दिए नेपाल एकीकरणका विरुद्ध हैन, स्वयं नेपाल एकीकरण गर्ने क्रममा कालु पाण्डेले शहादत प्राप्त गर्नुभएको छ हैन। आज पनि स्वयं राष्ट्रपति विद्यादेवी भण्डारीले कालु पाण्डेको समाधि शालिग उद्घाटन गर्नुभएको छ। त्यसको पनि अपमान गर्न पुगेका छन् केपी ओली। उनको अर्को नक्कली राष्ट्रवाद उनको यहाँनिर आएर के भन्दा यो मुकुण्ड उत्रिएको छ।
अब यति बेला आएर ओलीले यस प्रकारका विक्षिप्त अभिव्यक्ति किन दिइरहेका छन्? अब म यसतर्फ तपाईँहरूलाई जान चाहन्छु। यति बेला ओली होइन, यति बेला ओली उनको पुरानो शक्ति केन्द्र दरबारभित्रको सरचन शाह हो, त्यो केन्द्र पनि छैन। जस्तो कमल थापाको भारतको केन्द्र सुषमा स्वराज हो होइन, आज कमल थापाको जस्तो सुषमा स्वराज छैनन्, त्यस्तै सरचन शाह छैनन् होइन। केपी ओलीको केन्द्र त्यो हो आन्तरिक रूपमा, उनीसँग त्यो पङ्क्ति पनि रहेन जो दरबारको एउटा घेरासँग जोडिएको पङ्क्ति थियो। उनी एउटा नक्कली राष्ट्रवादको एउटा मुकुन्डो ओढेर, त्यो खास्टो ओढेर, मैले खास्टोको शब्दावली ल्याएँ, उनले जुन खालको भ्रम अब उनले दिन खोजेका थिए, इन्डो पेसिफिक रणनीतिक स्ट्राटेजी अन्तर्गत आएको एमसीसी प्रकरणमा उनी जुन रूपमा निर्वस्त्र उत्रिए, तत्कालीन सभामुख कृष्णबहादुर महरालाई रोशनी प्रकरणमा फसाउनेदेखि उनको राजनीतिक समाप्त गर्नेसम्म, त्यसबाट उनी चिनियाहरूको नजरमा पनि उनको खास्टो उत्रियो। जो व्यापार पारवहन सन्धि चीनसँग गरेपछि एउटा केपी ओलीको उचाइ थियो होइन, त्यो एमसीसी प्रकरण र कृष्णबहादुर महराको षड्यन्त्र पूर्व कृष्णबहादुर महरालाई समाप्त गर्न केपी ओलीका दाहिने हात मृत्यु भइसक्यो। सुभाष नेम्बाङ पूर्व सभामुख जो राष्ट्रपतिको क्यान्डिडेटमा पनि पराजय हुनुभयो, सुभाष नेम्बाङ र अग्नि खरेलको भूमिका थियो होइन। तपाईँको बाहिर रहेकी रोशनी शाहीलाई जस्तो उहाँको मृत्यु भयो, सायद केही समय पहिले उहाँको आत्महत्या हो कि के हो कि होइन, उहाँलाई डिप्रेसनको अवस्थासम्म पुर्याइदिए। बाहिर रहेकी रोशनी शाहीलाई माओवादी केन्द्रभित्र महरालाई समाप्त गर्न पश्चिमा डिजाइनमा भूमिका निभाएका वर्षमान पुनले ओनसरी घरती मार्फत उनलाई संसद सचिवालयमा ल्याइयो। सम्भवतः महराको त्यो कमजोरी माओवादी भित्रकालाई थाहा थियो। त्यसपछि जुन डेरामा रोशनी शाही बस्नुहुन्थ्यो त्यहाँनिर सिसी क्यामेरा फिट गरियो। यो फिट गर्ने काम अग्नि खरेल, सुभाष नेम्बाङ होइन, यस मिसनमा गगन थापादेखि यो भिडियो सार्वजनिक गर्ने अजय शिवाकोटीसम्म यो एउटा अमेरिकन मिसनरीसँग जोडिएको टिम रह्यो र महराको त्यो कमजोरीलाई उनीहरूले यसरी एकाएक सार्वजनिक गरे र उनको राजनीतिक समाप्त गर्ने भूमिका निभाए, किनकि उनले एमसीसी टेबल गरेका थिएनन्। र महरालाई सिद्ध्याएर होइन, इन्डो पेसिफिक रणनीतिक स्ट्राटेजी अन्तर्गत नेपाललाई अमेरिकी सैन्य बेस क्याम्प बनाउने, जब अब एमसीसी पछि विवादमा गइसकेपछि त्यसका विवादास्पद बुँदाहरू संसदमा प्रस्तुत भए, ती विषयवस्तुहरू आए होइन, यो अर्को पार्ट भयो। यो प्रक्रियालाई होइन, यो पटक पटक सकिएको एमसीसीलाई उनले राजाको समयमा राष्ट्रिय योजना आयोगका सदस्य भएका डाक्टर युवराज खतिवड़ालाई अर्थमन्त्री बनाएर पटक पटक म्याद थप गरेर एमसीसी जो भित्र्याउने काम केपी ओलीले गरे, यहाँनिर केपी ओलीको त्यो चीनसँग जो व्यापार पारवान सन्धि गरेर होइन उनले जे एउटा खास्टो ओढेका थिए त्यो खास्टो उनको त्यहाँनिर पर्दाफास भएको थियो। तपाईँहरूलाई याद होला, त्यो एमसीसी संसदबाट पारित भइसकेपछि राष्ट्रपतिबाट हस्ताक्षर हुँदैन भन्ने कुरा जानकारी पाइसकेपछि त्यो एमसीसी राष्ट्रपतिकोमा लगिएको छैन र राष्ट्रपतिले हस्ताक्षर गर्नुभएको छैन। यसकारण एमसीसी अवैधानिक छ आजका दिनसम्म पनि। यसलाई जबरजस्ती लागू गर्ने प्रयत्न मात्रै गरिएको छ। एमसीसीको सन्दर्भ त्यो हो। अहिलेसम्म किन त्यति बेला राष्ट्रपति विद्यादेवी भण्डारी हुनुहुन्थ्यो होइन, उहाँले यो हस्ताक्षर गर्नुहुन्न भन्ने कुरा जानकारी पाइसकेपछि त्यो त्यहाँ पुर्याइएको थिएन। त्यसकारण त्यो खास्टो पनि उनको उध्रिएको छ।
अब उनी जो नक्कली राष्ट्रवादको आवरणमा उनले मदन भण्डारीको विरासतलाई कब्जा गरेर उनी आफू स्थापित हुन खोजेका थिए। अब त्यो विद्या भण्डारीको राजनीतिक पुनरागमन, भर्खर पूर्व राष्ट्रपतिको हैसियतमा उहाँ चीन गएको अवस्थामा चीनले गरेको उच्च सम्मान, चीनले एउटा अन्तर्राष्ट्रिय नेताको रूपमा दिएको उहाँको स्वागत र चीनले प्रष्ट रूपमा तपाईँको नेतृत्वमा हामी नेपालमा वामपन्थी समीकरण चाहन्छौँ। यो भनेको के हो भन्दाखेरि शीत युद्धकालमा पश्चिमाहरूले कम्युनिस्ट ब्यानरमा चलाएका जो नेपालका जति पनि जासुसी संरचनाहरू छन् त्यसलाई तोड्ने र विद्या भण्डारीको नेतृत्वमा वास्तविक देशभक्त र जनतान्त्रिक वामपन्थीहरूको ध्रुवीकरण गराउने। यो अभिव्यक्ति चिनिया कम्युनिस्ट पार्टीको विदेश विभागका प्रमुखले खुल्ला रूपमा अभिव्यक्ति दिएपछि अब केपी ओलीको खास्टो यहाँनिर ओढिएको छ र उनी नेपाल एकीकरण विरुद्ध उनी पृथ्वीनारायण शाह र पृथ्वी पथमाथि नै आक्रमण गर्न आइपुगेका छन्। वास्तवमा उनी अमेरिकन डिप स्टेटभित्रै थिए। उनले यो सबै नाटक मञ्चन के भन्दा होइन, उनले यो एउटा सबै नाटक मञ्चन गरेका थिए। उनको वास्तविक केन्द्र अमेरिकन थियो। उनी इन्डियन पनि थिए। अब इन्डियन त्यति बेला थिए जति बेलासम्म भारतमा इन्दिराकालीन ब्युरोक्राट्स र शक्तिशाली थियो। किनभने अब अहिले त नरेन्द्र मोदीकालीन र भइसक्यो, किनभने 11 वर्ष भयो नरेन्द्र मोदी सत्तामा आएको पनि, र अब त्यहाँ पनि र भित्र पनि धेरै पुराना रिटायर भएर नयाँ बीजेपीले आफ्नो किसिमले नयाँ अधिकारीहरू उसले चाहिँ थप्दै गयो। जस्तो अहिलेको नयाँ रको चिफ भनेको अटल बिहारी वाजपेयीको समयमा अटल बिहारी वाजपेयीसँगै काम गरेका व्यक्तिले अहिलेको रको चिफ बनाए। अब उनको भारतसँगको सम्बन्ध विशेष त 2048 सालमा नेपालमा निर्वाचन भयो। 46 सालमा ब्लकेट डेमोक्रेसी नेपालमा 15 वर्ष 15 महिना नाकाबन्दी लगाएर नुन तेल साला बन्द गरेर गणेशमानको चाक्सीबारीमा चन्द्रशेखर सुब्रमण्यम स्वामीले हरकिशन सिंह सुरजितलाई ल्याएर राजालाई गाली गर्न लगाएर इन्डियन आइसी आन्दोलन चलाइयो, भुटानी शरणार्थीहरू उतारेर। हुन त यहाँ एक दुईजना अर्ध पागलहरू छन्, बौद्ध ल्याउने मै हो, सबै मिलाउने मै हो भन्ने, अब त्यस्ताको टिप्पणी गरेर साध्य हुँदैन होइन। त्यस्ता अर्धसिल्लीहरू तपाईँको चाहिँ समाजमा छन्, अहिले पनि छन्। त्यो बहुदल आइसकेपछि 48मा निर्वाचन भयो, प्रधानमन्त्री भए गिरिजाप्रसाद कोइराला। गिरिजाप्रसाद कोइरालाको पहिलो भारत भ्रमण भयो। उनले त्यहाँ गएर राष्ट्रघाती टनकपुर सन्धि गरे। उनले यहाँ आएर ढाँटे त्यो सम्झौता हो भनेर होइन। त्यसको विरुद्ध मदन भण्डारीले आन्दोलन चलाए, आन्दोलन गरे र जब मदन भण्डारीको 50 साल जेठ 3 गते हत्या गरियो, यो बुझिराख्नुहोस् है, त्यसपछि माधव नेपाल आए महासचिवमा। यो ओलीको कुनै हैसियतै थिएन मदन भण्डारी हुँदाखेरि। यिनी त एउटा प्रजातान्त्रिक राष्ट्रिय युवक सङ्गठनको अध्यक्ष थिए होइन, जस्तो अहिलेको वाइसेल भने जस्तो होइन, अहिलेको युथ फोर्स भने जस्तो त्यही हैसियत थियो यिनको। यिनलाई एकाएक पिकअप गरियो र यहाँसम्म कि एमालेको 9 महिना सरकारकालमा त उनी गृहमन्त्री नै बनाइयो। र राष्ट्रघाती महाकाली सन्धि गर्दा महाकाली सन्धिबाट 1 खरब 20 अर्ब आम्दानी हुन्छ भनेर यिनी यतिसम्म झुट र गोएबल्स, अनि यिनको बोलीको कुनै ठेगान छैन होइन। यति बेला तपाईँले हेर्नुहोस्, महाकाली सन्धि गर्दाको समयमा जन्मिएको बच्चा आज 29 वर्ष भइसक्यो। 53 सालमा जन्मिएको बच्चा 29 वर्ष भइसक्यो, आजसम्म महाकाली सन्धि कार्यान्वयन भएको छैन। त्यति बेला अहिले जो केपी ओलीले बाबा भन्दै हिँड्ने गर्छन् नि, ती सायद त्यति बेलै जन्मेका होला बच्चाहरू।
भनेपछि यी महाकाली सन्धिको विरोध गर्नेहरू देशद्रोही हुन्। यो त 1 खरब 20 अरब अझ कति पैसा कति भन्दै थियो। मैले यहाँ यसमा महाकाली सन्धि विरुद्ध संसदमा मतदान गर्ने त्यसका प्रस्तावक तत्कालीन राष्ट्रिय जनमोर्चाका सांसद परी थापासँग मैले यो महाकाली सन्धि सम्बन्धी एउटा अन्तर्वार्ता लिएको छु र महाकाली सन्धिको विपक्षमा नै मतदान गर्ने त्यति बेला नेकपा एमाले भित्र रहनुभएका होइन हिरण्यलाल श्रेष्ठसँग पनि अन्तर्वार्ता लिएको छु। एमालेमा बहुमत पुगेन। बहुमत नपुगेपछि वैकल्पिक केन्द्रीय सदस्यमा 1 नम्बरमा हिरण्यलाल श्रेष्ठ हुनुहुन्थ्यो भने 5 नम्बरमा अहिलेको सभामुख देवराज, त्यो देवराजलाई मतदान गराएर कृत्य बहुमत एमाले भित्र पुर्याएर राष्ट्रघाती महाकाली सन्धि गर्न भूमिका निभाउने पात्र हुन् केपी ओली। यति बेला केपी ओलीसँग त्यो भारत पनि रहेन, बुझिराख्नुहोस् है। किनभने देशद्रोहीहरूको कोही पनि हुँदैन, आफ्नो देशलाई त घात गरेको छ भने होइन। जस्तो इन्दिरा गान्धीले लेन्डुपलाई त्यति बेलासम्म प्रयोग गरेन जति बेलासम्म सिक्किम विलय गर्नु थियो होइन। पछि त लेन्डुपलाई त के भन्दा अब भेट दिने कुरा त परै जाओस्, सिक्किममा भएको तेस्रो निर्वाचनमा त लेन्डुपको नामै रहेन। किनभने यस्ता देशद्रोहीहरूलाई प्रयोग गर्ने हो, प्रयोग गरेपछि सकियो। सम्भवतः केपी ओली जस्ता पात्रको प्रयोग अब होइन, अब भारतको लागि पनि सकिएको हुनसक्छ, यो बुझिराख्नुहोस् है। केपी ओली जस्ता पात्रको प्रयोग भारतको लागि पनि सकिएको हुनसक्छ, किनभने एउटा आफ्नै देशलाई त घात गर्ने मान्छे होइन, त्यो त के भन्दा एउटा स्वार्थमा आएको, जस्तो ठ्याक्कै लेन्डुप गिरिजाप्रसादको पनि ठ्याक्कै लेन्डुपको हो। पहिला जाँदा एसियाको महान नेता भन्दै अँगालो हाले मनमोहन सिंहले, पछि जाँदा त्यहाँका विदेश मन्त्री सलमान खुर्सिदले भन्दा माथि भेट नदिएपछि अन्तत गिरिजाप्रसाद कोइराला 87 वर्षको उमेरमा अक्सिजन थोतेर आत्महत्या गरे, मलाई इन्डियनले लेन्डुप बनायो भनेर। पछि त उहाँ भारत पनि जानु भएन, सायद उपचार गर्न पनि सिङ्गापुरतिर जानु। त्यसैले संसारमा यस प्रकारका देशप्रति घात गर्ने पात्रहरू है लाई कसैले पनि विश्वास गर्दैन। अब यो वेश्या दुइटै हुन्छन्, पुरुष वेश्या पनि हुन्छन्, महिला वेश्या पनि हुन्छन्। तर त्यो पुरुष वेश्या या महिला वेश्याहरूको घरबार चाहिँ हुँदैन क्या होइन। उनीहरूको उमेर छँदासम्म उपयोग गर्छन्, प्रयोग गर्छन्, तर घरबार त कसैले गर्दैनन् नि। त्यसैले यस्ता देशद्रोही र राष्ट्रघाती चरित्र भएका कतिपय राजनीतिक उचाइमा पुगेका व्यक्तिहरूको पनि अवस्था ठ्याक्क त्यही हो होइन। त्यसकारण प्रधानमन्त्रीजीको खास्टो होइन अब भारततर्फ पनि खोलिएको छ। त्यसैले उहाँको यो एउटा विक्षिप्त अवस्थाको अभिव्यक्ति हो। जसरी शेरबहादुर देउवाको योभन्दा अगाडि एउटा अभिव्यक्ति आयो नि, हामी धर्मनिरपेक्षताप्रति प्रतिबद्ध छौँ भने, त्यो किन आयो भने विजय चौथाईवालेसँग आरजु राणाले राखी बाँधेर राखी कूटनीतिक अपनाउँदा पनि भएन। कुम्भ स्नान मेलामा गएर शेरबहादुर देउवालाई चाकडी गर्छु भन्दा पनि इन्डियनहरूले पत्याइदिएनन्। नपत्याइदिइसकेपछि अब उहाँ कहाँ आउनुभयो भने आरएसएससँग एडजस्ट हुन खोज्दा आरएसएसले पनि नपत्याइसकेपछि अब उहाँ धर्मनिरपेक्षताप्रति प्रतिबद्ध छु भन्न आउनुभयो। यो बुझिराख्नुहोस्। त्यस कारण यस किनभने औचित्य सकिएको हुनसक्छ होइन। संसारमा पश्चिमाहरूले होइन इन्डियनहरूले यस्ता देशद्रोही शासकहरूलाई प्रयोग गर्छन् र औचित्य सकिएपछि होइन उनीहरूले छोडिदिएको इतिहास छ। हुन त केपी ओली चाहिँ कम्युनिस्ट होइन, तर केपी ओलीजीले इतिहास पढ्नुभएको होला, पेरुको इतिहास। पेरुमा एउटा अल्बर्टो फुजिमरी भन्ने राष्ट्रपति थिए। त्यहाँ एकजना गोन्जालो भन्नेले सशस्त्र क्रान्ति गरेका थिए, क्रान्तिको नेतृत्व गर्थे। त्यो रिमसँग आबद्ध पार्टी थियो, उनले पनि मार्क्सवाद, लेनिनवाद र माओ विचारधारा भन्थे र सशस्त्र क्रान्ति थियो। त्यो गोन्जालोलाई समाप्त नगर्दासम्म अमेरिकनहरूले अल्बर्टो फुजिमरीलाई बोके।
अब अल्बर्टो फुजिमोरीलाई पनि मलाई अमेरिका जस्तो शक्तिशाली देशले साथ दिएको छ, मलाई कसले के गर्छ र भन्ने एउटा अहङ्कार घमण्ड थियो। जब गोन्जालो समाप्त भए, गोन्जालो पक्राउ परे, अब गोन्जालोको मुभमेन्ट सकियो। सकिएपछि हैन अल्बर्टो फुजिमोरीलाई हैन त्यहाँको माओवादी युद्ध दबाउन हैन दबाउँदा मानवाधिकार प्रयोग गरेको, मानवाधिकार हनन गरेको अभियोगमा अल्बर्टो फुजिमोरीलाई जेल हालियो र उनी मानवाधिकार हनन गर्ने अपराधी भए। उनीसँग जापानी नागरिकता रहेछ, त्यो पनि अमेरिकनहरूले सार्वजनिक गरे। संसारमा हैन, संसारमा देश विरुद्ध हैन प्रयोग भएका देशद्रोही शासकहरूको अवस्था यो हुन्छ। ओली प्रचण्डहरूको ठ्याक्क त्यही हो अवस्था हैन। प्रचण्ड ओलीहरूको अहिलेको जो अभिव्यक्ति तपाईँले उनीहरूका विक्षिप्त अभिव्यक्तिहरू तपाईँले चाहिँ हेरिराख्नु भएको छ, उनीहरूको करिब करिब त्यही हो अवस्था हैन। त्यसकारण अब यस प्रकारका प्रयोग भएका पात्रहरू र बोकिएका पात्रहरूमा कति बेला के बोल्ने भन्ने कुराको के भन्दा हेक्का रहँदैन। मैले प्रचण्डको पछिल्लो एउटा अन्तर्वार्ता पनि हेरेँ, ऋषि धमलाल लिनुभएको थियो। अब उहाँ 10 लाख मान्छे उतार्छ, उहाँको 10 लाख भोटै छैन हैन। 32 सिटी हो, त्यो पनि काङ्ग्रेससँग गठबन्धन गरेर हैन। उहाँको पार्टीको हैसियत त रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीको जति पनि होइन, किनभने राष्ट्रिय स्वतन्त्र पार्टी त एक्लै चुनाव लडेर 21-22 सिट ल्याएको हो, त्यति पनि हैसियत होइन उहाँको हैन। अब उहाँको माओवादी हिंसा भनेको त एउटा मिसनरीले चलाएको थियो हैन, त्यो त एउटा प्रयोग भएको ब्यानर हो हैन। भनेपछि उहाँहरूका यी विक्षिप्त अभिव्यक्तिहरू, जस्तो उहाँको पनि के थियो भन्दा माओवाद खास्टो थियो हैन, वास्तविक त मिसन त चर्च मिसन थियो, नेपाल विरुद्ध चलाइएको तपाईँको के भन्दा पश्चिमा भारत नियन्त्रित पश्चिमा हिंसा थियो, खास्टो मात्रै माओवाद थियो। अब उहाँको पनि त्यो खास्टो उत्रिएको छ। त्यसैले केपी ओलीको खास्टो पनि उत्रिएको छ, केपी ओलीको नक्कली बहुदलीय जनवाद बोकेको खास्टो पनि उत्रिएको छ। किनभने अब त्यो नेतृत्व सम्हाल्नको निमित्त विद्या भण्डारी आउँदै हुनुहुन्छ हैन, र त्यसको नेतृत्व वामपन्थी समीकरण सहित विद्या भण्डारीले गर्दै हुनुहुन्छ। पुष्पकमल दाहालको कथित माओवादको खास्टो पनि के भन्दा उत्रिसकेको छ। अब त्यहाँ अलिकति बचेका केही पंक्तिहरूको हैन समीकरण सम्भवतः विद्या भण्डारीको एमाले पुनरागमनपछि प्रारम्भ हुन्छ र त्यो वाम समीकरण हुन्छ। यो दिशातर्फ मुलुक गएको छ भने अर्कोतर्फ मुलुक राज संस्था पुनर्स्थापना आन्दोलन संयोजन समितिको आन्दोलनको बहससँगै हैन, बहससँगै परम्परावादी शक्तिको के भन्दा जनस्तरबाट अब पुनर्जागरण प्रारम्भ भएको छ। यो सामान्य कुरा होइन। फेरि यो यहाँको नेपालको मात्र लहर होइन। यति बेला परम्परागत धर्म संस्कृतिको रक्षाको विषय स्वयं अमेरिकामा उठेको छ र ट्रम्प, अहिलेका राष्ट्रपति डोनाल्ड ट्रम्प त्यही एजेन्डामा उदय भएका छन्। यो एजेन्डा स्वयं रुसमा उठेको छ र फोर्थ पोलिटिकल थ्योरीको जगमा पुटिनको उदय भएको छ। यो एजेन्डा स्वयं चीनमा उठेको छ र कन्फ्युसियस र ताओको जगमा सी जिनपिङको उदय भएको छ। सी जिनपिङको उदय माओ सेतुङको सांस्कृतिक क्रान्तिको जगमा होइन। यो यहाँका कम्युनिस्ट भन्नेहरूले कतिको हेक्का राखेका छन् भने यता भारतमा नरेन्द्र मोदी र आदित्यनाथहरूको उदय भएको छ। अब नरेन्द्र मोदी पछि आदित्यनाथको उदय भएको छ। त्यो पनि के भन्दाखेरि त्यहाँको धर्म संस्कृतिको जगमा उदय भएको छ। भनेपछि नेपालमा नेपाल एकीकरणको जगमा हैन परम्परागत धाराको पुनर्जागरण उठेको छ र यो पुनर्जागरणले विशेषतः शीत युद्धकालको एमाले, मसाले, मण्डले र माओवादी प्रवृत्तिको अन्त्य गर्दैछ र वामपन्थी हैन, वामपन्थी जनमतको ध्रुवीकरण सहितको नेतृत्व विद्या भण्डारीले गर्दै हुनुहुन्छ भने परम्परावादी प्रजातान्त्रिक शक्तिको ध्रुवीकरण सहितको नेतृत्व नरोदम सिमानुकले जसरी फुन्सिनपेक मार्फत कम्बोडियामा गर्नुभयो त्यही मोडलमा राजा ज्ञानेन्द्रले गर्दै हुनुहुन्छ। यो अवस्थामा राष्ट्रियता, प्रजातन्त्र र समाजवादका नाममा पश्चिमा डिप स्टेट एजेन्डा बोकेको काङ्ग्रेस, मार्क्सवाद, लेनिनवाद र माओ विचारधाराका नाममा पश्चिमा डिप स्टेट एजेन्डा बोकेको पुष्पलालको धारा अथवा मोहन विक्रमदेखि मार्क्सवाद, लेनिनवाद, माओवादका नाममा प्रचण्डहरूले चलाएको हिंसा, यी सबै पङ्क्तिहरू किनारा लाग्दैछ। यो विश्वव्यापी रूपमा आएको राजनीतिक पुनर्जागरण र परम्परावादी शक्तिको उदय सँगसँगै किनारा लाग्दैछ। सन्दर्भ यतिमा मात्र सीमित, जस्तो इरानमा आयतल्ला खमेनीको नेतृत्वमा सिया मुसलमानहरूले आफ्नो धर्म संस्कृतिको जगको उनीहरूले प्रजातान्त्रिक शासन व्यवस्था चलाइरहेका छन्। यो बहस आज विश्वव्यापी रूपमा चलिरहेको छ। यो प्रश्न नेपालको मात्रै होइन। त्यसैले संसारबाट आएको यो लहर, हैन, विश्वव्यापी रूपमा आइसकेको यो लहरलाई नेपालमा अहिलेका काङ्ग्रेस, एमाले, माओवादीले रोक्न सक्ने अवस्था छैन र यो सेनाले यिनलाई टेको दिएर धेरै समय धान्न सक्ने छैन। त्यसैले यो सेनासँग एउटा मात्रै विकल्प हो, या महेन्द्र बोडलमा नेपाल एकीकरणको लिगेसी बोक्ने या कम्बोडियामा जस्तो विघटन हुने, योभन्दा तेस्रो विकल्प छैन। त्यसैले जो राज संस्था पुनर्स्थापना आन्दोलनभित्र धेरै खालका प्रवृत्तिहरू छन्, त्यहाँ नभएका होइन। त्यहाँ राष्ट्रियता, प्रजातन्त्र र उदारवाद भनेर पश्चिमाको एजेन्डा बोक्ने राप्रपा, त्यहाँ बेबी किङ बोक्ने कमल थापा, त्यहाँ संवैधानिक राजतन्त्र भनेर भन्ने काङ्ग्रेस बीपीदेखि विभिन्न पंक्तिहरू छन्, त्यो नभएका होइन। तर पछिल्लो राष्ट्रपति विद्यादेवी, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको चीन भ्रमणले यी सबै र त्यहाँ गरिएको स्वागत र चीनले वामपन्थी समीकरणका निमित्त दिएको सन्देशले यी सबै एजेन्डाहरू चिहानभित्र पुरिसकेका छन् र यी एजेन्डाहरू अब चिहानबाट पुनर्जागृत भएर आउन सम्भव छैन। मैले यो शब्द प्रयोग गरेँ, चिहानभित्र गाडिसकेका छन्, चिहानबाट पुनर्जागृत भएर आउन सम्भव छैन। यदि सेना करेक्सन हुने हो भने महेन्द्र मोडलमा पृथ्वी पथको जगमा जो राजा महेन्द्रले 28 सालमा जुन मोडालिटीको प्रजातान्त्रिक शासन व्यवस्था दिन खोज्नु भएको थियो, मैले यो प्रश्न उठाएको थिएँ 28 सालमा, किनभने राजा महेन्द्रको हत्या नभएको भए त्यति बेलै नेपालमा तीन किसिमका दलहरू हुने थिए। त्यो संविधान, तत्कालीन कानुन, तत्कालीन पञ्चायत कानुन तथा गृहमन्त्री शम्भु प्रसाद गेवालीले ड्राफ्ट गर्नुभएको थियो, प्रधानमन्त्री कृष्णनाथ विष्ट हुनुहुन्थ्यो। त्यो के थियो भन्दा नेपालमा तिनवटा शक्ति, एउटा वामपन्थी, एउटा परम्परावादी शक्ति र एउटा बिचको उदारवादी, तिनवटा दलको कन्सेप्ट थियो त्यो। र त्यो महेन्द्र मोडालिटीको, होइन, मैले यो भने त्यो 28 सालको महेन्द्र मोडालिटीको त्यो पृथ्वी पथको जगमा अब हो भने नेपाल एकीकरणको जगमा त्यो होइन, त्यो बीपी कोइरालाले भन्ने प्रजातान्त्रिक समाजवादको जगमा होइन। बीपी कोइरालाले भनेको गोर्खाली सेनामा राष्ट्रिय भावना थिएन, नेपाल एकीकरण होइन विस्तार हो, यो देश भनेको त सुगौली सन्धिपछि बनेको, त्यो स्कुलिङमा होइन, होइन। पृथ्वी पथको जगमा टङ्कप्रसाद आचार्यको लाइनमा, होइन, पृथ्वी पथको जगभित्रको पार्टी सिस्टम होइन। यदि त्यसमा राजालाई सेनाले साथ दिएन भने मुलुक कम्बोडियाली मोडलमा जान्छ। एउटा नेतृत्व राजा सहितको परम्परावादी शक्तिले गर्छ, एउटा वामपन्थी शक्तिको नेतृत्व पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले गर्नुहुन्छ, बीचमा उदारवादका पश्चिमा एजेन्डा बोकेर हैन क्रियाशील तत्त्वहरूको समाप्ति हो त्यो स्थिति। त्यसैले त्यति बेला मुलुक कम्बोडियाको मोडलमा जान सक्छ र भू राजनीतिले त्यो दिशातर्फ लगिरहेको अवस्था छ, हैन। किनभने बदलिँदो क्षेत्रीय राजनीति र बदलिँदो विश्व राजनीतिले नेपाललाई त्यो दिशातर्फ धकेलिरहेको छ र त्यतातर्फ अनुकूल अवस्था छ। भारत पाकिस्तान युद्धपछि परास्त भएको भारत, विभाजन उन्मुख भारत र सार्क राष्ट्रका सबै देशहरू बीआरआईमा जोडिसकेको अवस्थामा नेपाल 1903 को कोत पर्वको ब्रिटिस प्रस्थधारा या 7 साल पछिको इन्डो पश्चिमा धारा अथवा 46 साल पछिको इन्डो पश्चिमा धारा अथवा 62-63 पछिको इन्डो पश्चिमा धारामा नेपाल कुनै पनि हालतमा रहन सक्दैन, हैन। यो कुरा नेपालको सेनाले समयमा हेक्का राखोस्, अन्यथा विघटनको लागि तयार भएर बस्दा हुन्छ। अनि यस्ता संसारको भू राजनीति बदलिँदा राष्ट्रका सीमा त बदलिएका हुन्छन् भने यस्ता सेनाहरू भनेका कहाँ जान्छन् कहाँ जान्छन्, हैन। इतिहासमा यस्ता धेरै सेनाहरू विघटन भएका छन्। अफगानिस्तानमा विघटन भयो, कम्बोडियामा विघटन भयो, लाओसमा विघटन भयो, हैन। तपाईँको इतिहासलाई हेर्ने हो भने काश्मीर देशै रहेन, नेपाल रहन्छ। नेपाल पृथ्वीनारायण शाह र बहादुर शाहको लिगेसीमा रहन्छ, जङ्गबहादुर राणाको लिगेसीको तपाईँको राजतन्त्रको फ्रेमवर्कभित्र नेपाल रहँदैन। अबको लडाइँ त्यही हो। कसैले त्यतातर्फ लैजान खोजेको छ र त्यो दुस्साहस कसैले गरेको छ भने मैले अघि नै भने यस प्रकारका एजेन्डाहरू चिहानभित्र पुरिसकेका एजेन्डाहरू पुनर्जागृत भएर आउन सम्भव छैन। त्यसकारण यो पछिल्लो केपी ओलीको अभिव्यक्ति उनका सबै वस्त्रहरू, खास्टोहरू निर्वस्त्र भएको अवस्थाको अभिव्यक्ति हो र यसलाई यो स्वयं विद्या देवी भण्डारी अर्थात् विद्या देवी भण्डारी पाण्डे, जो कालु पाण्डेको उहाँ एउटा सन्तति पनि हुनुहुन्छ, स्वयं विद्या देवी भण्डारी पाण्डेको पनि अपमान हो केपी ओलीको र स्वयं मदन भण्डारीको लिगेसीको पनि अपमान हो यो नेपाल एकीकरणमाथिको ओलीको आक्रमण भने। त्यसले ओलीलाई एमाले जनले तुरन्त किनारा लगाएर राष्ट्रिय राजनीतिको केन्द्रमा विद्या भण्डारीलाई सुम्पनुमा नै अबको हैन अबको राजनीतिक ध्रुवीकरणले मात्रै उहाँहरूलाई संरक्षित गर्नेछ। यो कुरा आम एमालेहरूले हेक्का राख्न जरुरी छ र यो अपमान स्वयं विद्या भण्डारीमाथिको पनि अपमान हो, नेपाल एकीकरणमाथिको अपमान हो, हैन। र अब मैले अघि नै भने देशभक्त सेना हुन्थ्यो भने यसकालको प्रधानमन्त्रीलाई एक मिनट पनि तपाईँको त राख्नु हुँदैन। पाकिस्तानको बङ्गलादेशको जस्तो तपाईँको सेना हुन्थ्यो भने, अमेरिकाको जस्तो, चिनको, उत्तर कोरियाको जस्तो हुन्थ्यो भने एक मिनट पनि राख्ने थिएन। तर हामी कहाँको सेना भनेको त के हो भन्दा दुईटा सैनिक गणभित्र दरबार हत्याकाण्ड हुन्छ, जिम्मा मेरो होइन भन्छ, हैन। अनि भोलि राजा हुने निरन्तरतामा रहेका युवराजलाई हत्यारा साबित गरेर हैन अनि आफूलाई के भन्दा चोखो बनाउन खोज्छ। यहाँ हामी कहाँ त यस्तो छ, हैन। त्यसैले यो एउटा ओलीको विक्षिप्त अवस्था हो र जीवनको उत्तरार्धमा उनी जे हुन् उनी त्यहीँनिर पुगेछन्, हैन। र यसलाई आम नेपालीले यो जोड र कोणबाट बुझ्न जरुरी छ, विशेष त एमाले यो जोड र कोणबाट बुझ्नु जरुरी छ र स्वयं विद्या भण्डारीले पनि यो तपाईँमाथिको पनि अपमान हो, यो कालु पाण्डेको माथिको पनि अपमान हो, यो पृथ्वीनारायण शाहमाथिको अपमान मात्रै होइन, यो बलभद्र कुँवरमाथिको अपमान हो, यो अमरसिंह थापा, भक्ति थापा, यो देशका आम जो नेपाल पुनः एकीकरण गर्न क्रियाशील रहेका हैन देशभक्तहरूमाथिको पनि अपमान हो र यसलाई यो रूपमा बुझ्न जरुरी छ। धन्यवाद।